नमस्ते गाइस, यो चाहिँ मलेसियाको बाख्रा फार्म हो कि।
Cik kat kaki. Kaki ikan.
कति मैला आनेछ यो त।
Pegang dulu lagi. Ah.
यसलाई चाहिँ लगेर छोपेर लगेर पाल्नुपर्छ।
Oh, kuat, itu besar.
के खान्छौ त नि, घाँस छैन। ए, तिम्रो नाम के हो? यो चाहिँ यस्तो छ, यो चाहिँ लामो ठिकै रहेछ।
Enggak, mau potong. Bukan mau potong.
यहाँ चाहिँ सानो छ।
Ah.
काटेर लाने कि के लाएर? अच्छा, त्यत्तिकै काटेर लाने कि त्यत्तिकै?
Potong mati ya?
यो बाख्रा त कति लामो छ हौ।
कसले यिनीहरूले केलाइदिन्छ?
केलाएर त के दिनु?
उतै काट्ने हो। राजुले फोन उठाएन?
उ त्यो चाहिँ कस्तो राम्रो छ।
Itu kantong tuh ada, itu tuh
एउटा त यहाँ त कस्तो ठुलो छ यो त।
plastik dah.
सिङ हेर्नु न, सिङ। बाख्रा फार्म है यो, मलेसियाको बाख्रा फार्म। जङ्गल छ कि जङ्गल।
Dia tak ada buat
बाख्रा त थोरै रहेछ कि, छुट्टी छ नि त, अनि सबै लग्यो भन्दैछ।
घाँटी रेटेर लानुपर्छ होला है।
हँ?
घाँटी रेटेर है।
बकेटमा पानी दिँदो रहेछ। कस्तो घरको याद आउने कि। बाख्राको मल रहेछ नि बहिनी, पलास्टिकमा हालेर लानुपर्छ।
दिन्छ कि लानुपर्ने?
सानो दिन्छ अर्कोले किनेर ल्याएको मल।
ए abang berapa kayak ini?
85.
Oh ya.
Ya.
Hai ini 70 tanah.
70. 60 lebih.
Enam delapan.
कराउँछ कि यस्तो माथिबाट यसरी भर्याङ चढेर आउनु पर्दो रहेछ। अबि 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 बाख्राको खोरमा आएको बाख्रा गाउँ। आँपको बुट्टा छ त्यहाँ। चराहरू कस्तो कराइरहेछ। नेपालको घरको याद पाएँ मलाई। यो ठेक्नै मन लाग्यो नलाग्ने। पानी सिधै शीत भएको ठाउँ छ कि। निन्द्रैमा छु। यस्तै हो।
48.
घाँस
Oh, bosan besar sekali. 48 kali 34. Nah,
घाँस छ यहाँ। तेलको बुट्टाहरू हो यो चाहिँ।
Ya. Potong saya Pak. Kalau sama itu namanya. Saya tak tahu. Tahu ya?
Tadi pun cakap ya.
Ah, tadi penjaga. Dia biasa potong. Dia cakap kalau potong.
Potong mati ya.
त्यही हो, बाख्रा फार्म देखाउनको लागि यस्तो हुँदो रहेछ कि बाख्रा फार्म,
Ah, potong mati angkat. Dia cakap
Yang habis itu potong, yang
मलेसियाको बाख्रा फार्म।
itu orang potong.
भर्खरै उठेर आएको कि, चिया पनि नखाइकन।
Potong mati angkat baru.
अनि
Eh?
Masuk asrama senang.
यही हो बाख्रा फार्म चाहिँ।
थोरै बाख्राको मल मागेर लानु पर्यो कि।
Tahulah potong mati.
त्यो भन्दैछ त, भन्दैछ त।
You dah pandai potong ah?
Thank you सबैजनालाई।